यो निजामती ऐन बनाउँदाखेरि एउटा यो प्रवेशको प्रक्रिया, निजामति क्षेत्रमा प्रवेश, यो प्रवेश निष्पक्ष, पारदर्शी र यसलाई चाहिँ यो कुरामा चाहिँ यसले सुनिश्चितता प्रदान गर्नुपर्दछ। दोस्रो, जागिर अवधि, जागिर अवधिको समग्र आवधिक र समग्र मूल्याङ्कनको लागि चाहिँ यो ऐनले चाहिँ एउटा निश्चित दिशानिर्देश गर्नुपर्दछ। तेस्रो, दण्ड सजाय र पुरस्कारको प्रबन्धका बारेमा यसले चाहिँ स्पष्ट दिशानिर्देश गर्नुपर्दछ। चौथो चाहिँ रिटायर लाइफको चाहिँ देश र जनताको सेवामा समर्पित हुने कुरालाई यसले चाहिँ महत्त्वका साथ स्पष्ट गर्नुपर्दछ। यो गर्दाखेरि राम्रो काम गर्ने जनप्रतिनिधिहरू, यो के भएको छ भन्दाखेरि यो कुरा नहुँदाखेरि चाहिँ राम्रो काम गर्ने जनप्रतिनिधि पनि नराम्रो गर्ने सरह भिक्टिम हुने, राम्रो काम गर्ने कर्मचारीहरू पनि नराम्रो काम गर्नेहरू सरह चाहिँ भिक्टिम हुने। यो अवस्थाको अन्त्य हुनका लागि यो चाहिँ प्रवेशको चाहिँ निष्पक्षता र गुणस्तरको सुनिश्चितता, जागिरको अवधिको आवधिक र सम्पूर्ण अवधिको मूल्याङ्कन, दण्ड सजाय र पुरस्कारको व्यवस्थामा यो ऐनले चाहिँ अरू थप स्पष्टताको माग गरेको छ, त्यो हुनु आवश्यक छ। यो निजामति क्षेत्रमा चाहिँ एउटा कुराको अन्त्य हुनुपर्दछ कि भोलि आउनुहोस्, माथि सोध्नु पर्दछ, यो मिलेन त्यो मिलेन, अझ कतिपय सन्दर्भमा चाहिँ घुस माग्ने, कमिसनको कुरामा लाग्ने र त्यसको कारणले चाहिँ जनताले चाहिँ सेवाग्राहीले चाहिँ उचित समयमा उचित ढङ्गले सेवा नपाउने कुराको चाहिँ यसले समूल अन्त्य गर्नुपर्दछ र यस्तो काम गर्ने जो कोही ठाउँको ठाउँ दण्डित हुने कुरालाई चाहिँ हामीले निर्ममतापूर्वक प्रस्तुत गर्न सक्नुपर्दछ।